त बालिहाल्ने है, आगो बाल्छ अरे, आगोले ठुलो कालो कराई बिसाउ बसाल्छ अरे। अनि बसालेपछि अनि त्यहाँदेखि त्यसको टाउको त्यही मुनतिर र खुट्टादेखि माथितिर पारेर बाँधिदिन्छ अरे डोलीले। माथि खुट्टा दुइटा बाँधिदिन्छ अरे, तल टाउको मात्रै थुनाइरहन्छ। अनि आगो त्यो कराईको सिधा, कराईको सिधा टाउको, मान्छेको टाउको सिधा पारेर त्यो कराईकै सिधा मान्छेको टाउको राखेर अनि आगो बालिराखेको हुन्छ। त्यो कराई मुनिबाट आगो भर भर बालिराखेको हुन्छ। अनि मान्छेको टाउको किरी आउँछ नि, मार्दिन्छ, मरिहाल्छ।
इन्डियामा?
अँ, भारतमा।
ए, त्यस्तो।
दिल्लीमा, कलकत्तामा, बम्बईमा, कहाँ कहाँ।
अनि पुतलीलाई लगेछ त्यता?
अँ।
ला।
खोइ त यहाँ तर बेच्यो, कति बेच्यो, अलि छैन नि त्यो हामी। बुढी बुढी अझ भइसक्यो है। छैन त त्यो।
छैन।
अँ।
कता हरायो खै?
त्यस्तोमा लग्यो त्यो मान्छेलाई। कुरा सुन्यो भने त यस्तोमा ए लानु, क्रिम पाउडर लाने, लाली क्रिम पाउडर लानु पाइन्छ, मजा मजा मिठो मिठो खानु पाइन्छ भनेर के के भनेर लान्छ, लागेपछि त्यस्तोमा पुऱ्याइन्छ, लाती भइन्छ।
आज चाहिँ के बोक्नुभयो झोलामा? जहिले झोला भारी के बोक्नुभयो पछाडि आज चाहिँ?
जहिले मेरो कपडा हो बहिनी।
अनि त्यति हिँड्दा कपडा किन बोक्नु त भारी? राखेर हिँड्नु नि।
कहाँ राख्ने हो कपडा त नयाँ नयाँ भर्खर भर्खर किनेको कपडा छ कि बहिनी।
होइन, त्यहाँ बस्ने ठाउँमा राख्नुपर्छ नि त, सधैँ यस्तो भारी बोकेर हिँड्नु त अलिक गाह्रो हुन्छ।
जलाइदिन्छ आगोले बहिनी।
कसले?
खराबी छ। बुढा छ कोठामा, गाँजा खाने बुढा, रिस नराम्रो हुन्छ त्यस्तो बुढाको रिस नराम्रो भएर आगो लाएर जलाइदिन्छ।
बुढाले जलाइदिन्छ?
बालिदिन्छ, अँ। हो भने त्यही भएर मलाई डर लागेर यो मैले दुःख गरेर मागेको, मागेर हिँडेको पनि, काम गरेर हिँडेको पनि पैसाले किनेको। अँ।
ए, अनि सधैँ बोकेर हिँड्नुहुन्छ माग्दा?
अँ।
माग्नु जाँदा सधैँ बोक्ने यो पक्का?
अँ, माग्ने जाने बेलामा परमेश्वरले नि यो भारी तिमीले बोक, यो भारी बोकेर माग्नु, मागेपछि यो भारीको बाट तिमीलाई खानु पाउँछ भन्छ। पेट पाल्छ।
गाह्रो हुन्छ नि त, लाँदैन लुगा त त्यहीँ घरमा छोडेर आउनु न, बस्ने ठाउँमा छोड्नु। सधैँ यस्तो भारी बोक्दा गाह्रो हुँदैन? तपाईँको अगाडि सबै कपालहरू झरिसक्यो त।
अँ, त्यो कपाल त झरेको गर्मीले पनि हो है। त्यो रुमालहरू बाँधेर।
तपाईँको पोका हेर्नु त, सधैँ पछाडि बोरा, उता फर्किनु त हेरौँ।
हँ?
उता फर्किनु त, कत्रो बोरा बोक्नु भएको छ हेरौँ, फर्किनु त।
ठुलो देख्छ।
फर्किनु न, बोरा कत्रो रहेछ।
ठुलो छ।
हेर्नु त, अनि यत्रो भारी बोकेर सधैँ हिँड्नुहुन्छ, यत्रो भारी बोक्नुभन्दा राखेर हिँड्नु।
ए, म हिजो एक दिन बोकेन, हिजो आइतबार है, टौखेलमा गएको बेला यो बोकेन। अनि बोकेको थियो, झोला मात्रै, झोला झन् हुँदैन, झोला झन् यतापट्टि आउँछ, कस्तो यहाँ यहाँ दुखाउँछ, हड्डी हड्डी छ नि त, म दुब्लो छ।
नबोकी गएको? सधैँ भारी बोक्नुहुन्छ, अझ यो त घरबाटै बस्ने ठाउँबाटै बोकेर हिँडेको।
अँ, बस्ने ठाउँबाटै हो।
सधैँ बोकेर
बुढालाई त नबोक भन्दैन, किन बोकेको?
आमै।
तेरो लुगा म राखिदिन्छु, के के गर्नु भन् बालिदिन्छ, त्यो मूर्ख छ बहिनी।
जलाइदिन्छ।
अँ, जलाइदिन्छ, त्यो राम्रो छैन। पहिलाको यो होइन, पाटन चर्चमा आइराखे, बिहान बिहानको पाटन चर्चको बिहान बिहानको सङ्गतिमा आइराखेको बेला पाटन चर्चको आशीर्वाद मलाई लुगाहरू दिएको थियो, राम्रो राम्रो लुगा दिएको, साडी एउटै चोलो एउटै साडी दिएको, साडीकै जोराको चोलो दिएको, यति यति हाफ भएको चोलो दिएको, साडीको सबै कुर्ता सुरुवाल पनि दिएको थियो, पछ्यौरा सबै पेटीकोटहरू दिएको, पछ्यौराहरू दिएको होइन, सबै दिएको त त्यो बुढाले घिसाएर लिएर मेरो झोलासित घिसाएर लिएर गुटमुटाएर लगेर कङ्गुलमा बुधबारको दिन अरूहरूको घरको आँगनमा राखेर आगो बाल्थ्यो।
जलाइदियो। ल, कस्तो मूर्ख रहेछ त है। है, मेरो कस्टमर आयो बाहिर एकछिन है। हेर्नु त, यस्तरी झोला हेर्नु न।
बानी।
ऊ, के अरे, ऊ क्या फोटो खिच्नु मन लाग्छ अरे क्या उसलाई, दिदीलाई। अनि सधैँ फोटो खिचिदिन्छु म आउँदाखेरि है।
झोलामा लुगै लुगा हो मेरो।
घरबाटै लुगा बोक्ने अरे। अनि बोकेर हिँड्ने। छैन नि, बाहिर बस्ने हो नि त। अँ, बाटोमा बस्ने नि। लुगा पनि बोकेर हिँड्नुहुन्छ अरे सँगै। बुढा पनि हुनुहुन्छ अरे।
बुढा छ, मलाई बुढाले गर्दा नराम्रो भयो।
के हो?
के भन्ने त्यसलाई? यो केटीहरूले लाउने क्या?
यतापट्टि हेर्नु त, यता भित्रलाई बाटोमा लिनु त न।
ए,
आज यति दिएर मसँग पैसै छैन अहिले।
ल, धन्यवाद। ए, फोटो खिच्नु भयो मुयाले।
ल, ल, फोटो खिच्नु। बिचरा जहिले यस्तै भारी बोकेर हिँड्छ क्या। हेलो, के छ साथीहरू? गुड मर्निङ सबैजनालाई, ह्याप्पी रक्षाबन्धन। आज चाहिँ रक्षाबन्धन, अनि आज रक्षाबन्धनको दिन चाहिँ फेरि पनि त्यो झोला बोक्ने दिदीसँग भेट भएको थियो, अनि मैले एकछिन कुरा गरेँ। अहिले चाहिँ लगभग कति 8 बजिसक्यो होला। म चाहिँ बिहानै आएको, एका बिहानै पसल आएर खोलेको, किनभने हाम्रो चाहिँ राखी बेच्नुपर्ने थियो, एकदमै बिजी भयो बिहानभरि।
अनि अब चाहिँ म घर जान्छु अनि हाम्रो राखीको कार्यक्रम गर्नुपर्छ। मैले चाहिँ होइन, मेरो छोरीले चाहिँ उसको दादाहरूलाई अनि मेरो भदैनीले चाहिँ उसको मामाको छोरा पनि आउँछ, अनि उनीहरूले चाहिँ सबैले राखी बाँधाबाँध गर्छ। अनि अब चाहिँ मैले गएर उनीहरूलाई तयारी गरिदिनु पर्ने हुन्छ। सब चाहिँ म जान्छु घरतिर। आमा आलु केलाउनु हुँदैछ यहाँ। यो रक्षाबन्धनको लागि सामानहरू लिएको केटाकेटीको लागि। आज
ह्याप्पी
रक्षाबन्धन।
रक्षाबन्धन।
ल हिँड, राखी भनेको आज। ल यहाँ रेडी गरिसक्यो। ल क्वाटी, यो चाहिँ क्वाटी पनि ढङ्ग पुग्नु पर्यो राम्रो बनाउनुलाई। फुलहरू लुजौँ। आदितलाई बोलाऊ, आदित आऊ।
कति राम्रो त, साँच्चीकै कलरसँग बसिहाल्यो।
भाइ त बसिसकेछ। ओ गुड, आमै हग गरेको आमै भाइ दिदीले गुड मान्नुपर्छ यसको पनि।
म पनि खेलिदिन्छु ल छिनै।
यिनीहरूलाई यस्तो गर्नु।
अँ गर गर लु, पूजा गर्नु जस्तो आउँछ त्यस्तै गर्नु।
होइन अघि
ल पोल्देलास् नि फेरि भाइहरूलाई।
राम्रो राम्रो हुनु सबैजना ल।
सबैजनाले। ओ पोल्देउला नि फेरि। लु जिस्किने होइन त्यस्तो नि।
नमस्ते गरे। लु भाग्यमानी हुनु होइन। ए डल्लो खाने होइन, थाप्ने जहिले थाप्ने।
श्रेयान टिकी
येल्लो
होइन, जेनीले त सबैलाई हुन्छ। सेलिन चाहिँ आज त पाप लाग्छ नि त, लगाइदिनु खोज्दै थियो अनि मैले हुँदैन भने।
पर्सि उनीहरूको छोराछोरीले के हाल्नु
भाइलाई कानमा लगाइदिनु दादाले ल।
भाइलाई लगाइदिनु।
भाइलाई टिका लगाइदियो श्रेयान, सेलिन कम here. कस्तो राम्रो सेलिन त, ह्याप्पी भयो बल्ल। सानो खालको यसले जेनीले हिजो पनि ल्याएको थिएछ होइन एउटा, तँ लगा त्यो चाहिँ अब
अरू रातो पनि थियो कि लिएको थिएँ नि मैले, अन्त गोथेर लगाइदिनु पर्यो
अर्को लाग्दैन।
होइन। होस् हुन्छ क्या।
तिमी पहिले आइन दादालाई सेलिन कपाल के गर गर, जेनीको कपाल ठुटे देखेर आमाले।
होइन आउँछ यसो त पहिला जस्तो रोक्नु मिल्दैन रहेछ, एकैचोटि
अँ डाइरेक्ट हुन्छ।
लु पुरै गर कहिले ननिस्किने छुटेर आउँछ के नभन्नु न, मन परिहाल्छ नि सानोमा।
उसलाई मन परेको। सेलिनले आइन दादालाई बाँधिदेऊ बाबा।
यसो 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 भन्नु ल।
कसलाई हो यो?
अँ आदितलाई खुवाइदिए, एक चम्चा खुवाइदिए अनि हातमा
ल
सानो बेबी भन्दै गर्नु।
खुवाइदिइहाल्छु ल। लु कालु म खुवाइदिन्छु एकपटक ल। अलिकति मन पर्दैन
मन पराउँदैन।
ल लु
नमस्ते नमस्ते।
ठक।
म त बनाइनँ है।
अब सेलिन दिदीलाई यो दुइटा
आमै ओहो आशीर्वाद पनि पायो। ल नमस्ते।
नमस्ते।
किमानु र चाहिँ क्वाटी खाइसकेन, अझै यत्रो धेरै उब्रियो। यो चाहिँ छेरपाटेको अचुक औषधि। यो मेरो भदैनी बिहानदेखि छेरेर हैरान भएको छ नि, त्यही भएर त्यसलाई औषधि बनाइदिनु लागेको यहाँ। अब यसलाई चाहिँ 15 मिनट उमालेर चिया बनाएर खानुपर्छ, चट्टै हुन्छ। दिँदैछु यो बिरेनुन, अनि यो चाहिँ अम्बकको 7वटा पत्ता र 2टा मुन्टा उमालेको। ल छेरुई छेरु, यो जहिले काठमाडौँ आउँदा छेर्छ।
अस्तिको पालो 3 पटक छेरेको।
मधुरो भयो त्यसको बाफले।
अब यो त हद्दै भयो।
अँ त्यो बरु थोरै खा भनेर क्या।
फुपू नुन पनि हो।
अँ बिरेनुन त पुरै ढाडे ठिक हुन्छ भनेर।
एकछिन सेर मन तातो भएर स्वाट्ट खानु, त्यति चट्ट हुन्छ भने पातलो
त्यो धेरै निल्नु सक्दैन भनेर बाक्लो बनाइदिएको, बरु 3 घुट्की सर्ट सर्ट निल अनि बटुका यस्तो गरेर घोप्टा।
पातलो अलिक भएछ क्या मजाले।
छेर्बै
बटुको घोप्टाउनुको घोप्टाउनुको कारण चाहिँ के हो?
होइन आमा, आमा जेनी काठमाडौँ आएपछि छेर्दैन भन्नु त।
छेर्छ।